नमस्कार दर्शकवृन्द, तपाईँ हेरिरहनु भएको छ RBD Official 8963 YouTube channel.
दिदीको परिचय पाउँ न।
सुनिता कार्की।
होटलको नाम?
तेजबहादुर कार्की होटेल।
तपाईँको व्यवसाय कस्तो चल्दैछ?
ठिक ठिकै चल्दैछ हौ भाइ।
नमस्ते अङ्कल।
नमस्कार हजुर, मेरो नाम चाहिँ तेजबहादुर कार्की। मेरो व्यवसाय भनेको चाहिँ यहीँनिर चाहिँ अब बाँसे चौरी सुनजोडा उर्लाबारी 2 मा। मेरो व्यवसायको नाम भन्नुहुन्छ भनेदेखि चाहिँ कार्की खाजाघर, कार्की खाजाघर भनेर चाहिँ मैले यो व्यवसायको नाममा पनि मैले दर्ता गराएको छु। मलाई व्यवसायको रूपमा चाहिँ भोलि मलाई सोधपुछ गर्न सक्नुहुन्छ, किनकि केही कमी कमजोरी भएमा हजुरहरूले मलाई चाहिँ रिक्वेस्ट गर्न सक्नुहुन्छ, किनकि म उर्लाबारी 2 सुनझोडा बाँसे चौरीको चाहिँ म पनि एउटा व्यवसाय कर्मी नै हुँ है। हजुरहरूलाई कुन के कुरोमा आवश्यक छ के छ हजुरहरूले कमेन्ट गर्नुहोला, हजुरहरूले चाहिँ लाइक गर्नुहोला। हजुरलाई कुनै कुरोको समस्या छ भनेदेखि चाहिँ हजुरले चाहिँ त्यसलाई फलो गर्नुहोला है। हजुरको लागि म पनि ह्याप्पी ह्याप्पी छु है। नेक्स्ट टाइम
अङ्कलको व्यवसाय कस्तो चलिरहेछ यसो छोटकरीमा भनिदिनुहोस् न।
अहिलेसम्म बाबु जतिसम्म मैले व्यवसाय गर्दै आएको थिएँ, मलाई व्यवसायको रूपमा चाहिँ भन्नुहुन्छ भनेदेखि चाहिँ अहिलेसम्म व्यवसायमा अब अहिलेसम्म पर्यटकहरू पनि जति पनि आउनु भएको छ उहाँहरूको लागि पनि ह्याप्पी छु। मेरो व्यवसायमा हुनुहुन्छ मेरो लागि चाहिँ म जतिखेर पनि एनी टाइम 24 घन्टा त भन्नु सक्दिनँ है, 12 घन्टासम्म चाहिँ हामीलाई चाहिँ यो वन उर्लाबारी 2 हाम्रो वन समुदायबाट चाहिँ हामीलाई चाहिँ एउटा अधिकार दिनुभएको छ। हामीलाई यहाँदेखि चाहिँ बेलुका 6 बजेदेखि चाहिँ हामीलाई उता बस्ने चाहिँ एलाउड छैन। जति हामी बस्छौँ 12 घन्टा हामीलाई बिहान 6 बजीदेखि लिएर चाहिँ बेलुका 6 बजीसम्म चाहिँ हामीलाई 12 घन्टासम्म चाहिँ हामीलाई चाहिँ यहाँ बसी व्यवसाय गर्नको लागि चाहिँ हामीलाई वनदेखि लिएर नगरदेखि लिएर अन्यसम्म चाहिँ हामीलाई चाहिँ एउटा के भनेदेखि चाहिँ जानकारी दिनुभएको छ। त्यही आधारले चाहिँ हामीले चाहिँ अहिलेसम्म हामीले सञ्चालन गरिरहेका छौँ है। उहाँ हामीले जति व्यवसाय गरे पनि चाहिँ जति पर्यटकहरू आउनुभन्दा पनि अगाडि हामी के भन्छौँ भनेदेखि चाहिँ अब जति आउनुहुन्छ टाइम टु टाइममा आउनुभयो भनेदेखि हजुरहरूलाई हामी स्वागत गर्छौँ। त्यहाँदेखि आउटमा आउनुभयो भने के हुन्छ भनेदेखि चाहिँ भोलि हामीलाई चाहिँ नगर प्रहरीदेखि लिएर चाहिँ वनबाट पनि चाहिँ हामीलाई कुनै अप्ठ्यारो आपत्ति आउँछ कि भन्ने एउटा आश्वासनले चाहिँ हामी पनि डर तरासको रूपले पनि हामी बसिरहेका छौँ। तर पनि हामीलाई ह्याप्पी छ, केही छैन, जतिसुकै जे जस्तो भयो भने हाम्रो व्यवसायमा एकदम ह्याप्पी छ। यहाँनिर चाहिँ अब व्यवसायको कार्की खाजा घरमा भन्नुहुन्छ भनेदेखि चाहिँ अब म फ्रेस कुखुरो चाहिँ म आफै काटेर चाहिँ यसो व्यवसाय कर्मीको रूपमा चाहिँ यसो काटेर मैले चाहिँ यसो आउने पर्यटकहरूलाई पनि मैले दिइरहेको छु, काटेर खुवाइ पनि रहेको छु। गाउँघरबाट पनि चाहिँ उहाँहरू आउनुहुन्छ, मलाई 1 किलो आधा किलो 1 पावा भनेर माग्नुहुन्छ भने त्यो पनि म दिन सक्छु। वल्लो घर पल्लो घर छरछिमेकी जति पनि व्यवसाय कर्मीहरू हुनुहुन्छ उहाँहरूले पनि चाहिँ आएर मलाई 1 केजी दिनुहोस्, आधा किलो दिनुहोस्, मेरो ग्राहक आए उहाँहरूलाई चाहिँ मैले पकाएर दिने अथवा पोलेर दिने, मलाई चाहिँ मासु चाहियो भनेर भन्नुहुन्छ भने त्यो पनि म एउटा स्वागतको रूपमा छु। प्लस त्यो मात्रै नलगाएर म आफै पनि पोलेर पकाएर अथवा उसिनेर पनि दिनेको लागि म चाहिँ ह्याप्पी छु है। मलाई जति मलाई तेजबहादुर कार्की भनेर चिन्नुहुन्छ, कार्की खाजा घर भनेर चिन्नुहुन्छ, त्यति नै म चाहिँ हजुरहरूलाई पनि ह्याप्पी ह्याप्पी गर्दै यो अल जति पनि चाहिँ हाम्रो पूर्व अञ्चल, पूर्व पश्चिम, उत्तर दक्षिण 4 किल्लामा जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ मेरो चाहिँ एउटा रिक्वेस्टको लागि मैले भने जति पनि म मिडियाकर्मी अन्य कर्मीहरू चाहिँ म मेरो साथमा आउनुहुन्छ, जति मैले बोलेको सेवाहरू त्यो दिनु सकिनँ भनेदेखि चाहिँ भोलि मैले पनि त्यो परिणाम भोग्नुपर्ने हुन्छ। हजुरहरूको लागि चाहिँ धेरै धेरै ह्याप्पी ह्याप्पी हजुर, ह्याप्पी बाँसे चौरी।
अङ्कललाई धेरै धेरै धन्यवाद छोटकरीमा बोलिदिनु भएकोमा।
हजुर।
धेरै धन्यवाद।